अन्ध्यारोबाट उज्यालोतर्फ, अन्धकारदेखि ज्योतितर्फ, मृत्युदेखि जीवनतर्फ उज्यालो किरण।
ख्रीष्ट येशू संसारका ज्योति हुन्।
ग्रेस एफएम 107.6 मेगाहर्जको प्रस्तुति रेडियो कार्यक्रम उज्यालो किरण।
हिँड्दै हिँड्दै ज्योतिमा येशूको साथ, हिँड्दै हिँड्दै समात्छु येशूको हात।
रेडियो कार्यक्रम उज्यालो किरणमा यहाँलाई हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तोता गोविन्द विश्वकर्मा। आज हामीसँग एकजना यस्तो व्यक्तित्व हुनुहुन्छ जो लामो समयदेखि प्रभुको सेवा कार्यमा तल्लीन हुनुहुन्छ। त्यसै गरी उहाँ परमेश्वरलाई विश्वास गरिसकेपछि अनेकौँ विभिन्न खालका सतावटहरू अनि विभिन्न चुनौतीहरूको पार गर्दै अगाडि बढ्नु भएको छ। वास्तवमा हामी प्रभुलाई विश्वास गरिसकेपछि आफ्नो जीवनकालमा कहीँ न कहीँ सतावटहरू, विभिन्न खालका बाधा अडचनहरू समाजबाट, घर परिवारबाट हामीले भोगिरहेका हुन्छौँ। तर ती सबै कुराहरूलाई पार गर्दै विश्वासमा स्थिर रहेर उहाँको राज्यमा अगाडि बढ्नु निकै महत्त्वपूर्ण कुरा छ। त्यसकारण आज हामी एकजना व्यक्तित्व आदरणीय सर रामेश्वर यादवज्यूसँग कुराकानी गर्दैछौँ। उहाँलाई म यो कार्यक्रममा स्वागत गर्छु। सर, स्वागत छ हजुरलाई।
धन्यवाद।
हाम्रो श्रोताको लागि हजुरले आफ्नो परिचय आफ्नै शैलीमा छोटोमा हजुरले भनिदिनु भए अहिले हजुर कहाँ के गर्दै हुनुहुन्छ त्यो चाहिँ अलि राम्रो हुने थियो सर।
मेरो नाम त उहाँले भनिसक्नुभयो, रामेश्वर यादव। घर जनकपुर छ, धनुषा जिल्लाको जनकपुर। अब अहिले जनकपुर उपमहानगरपालिका भएको छ। पहिले थियो बेङ्गासीपुर, अहिले वार्ड नम्बर 19 जनकपुर भएको छ। ब्याचलरसम्म मैले जनकपुरमै पढेँ, त्यसपछि काठमाडौँ आएँ पत्रकारिताको ट्रेनिङको लागि। त्यसपछि त्यही क्रममा मैले केही अब भनौँ न क्याम्पस क्रुसेडका त्यति बेला प्रचारकहरूलाई भेट भयो। नामै भन्नुपर्दा राजेन्द्र मल्ल, माइकल छेत्री, उहाँ दुईजनालाई स्पेसली म सम्झिन चाहन्छु।
ए हजुर।
उहाँले मलाई सुसमाचार सुनाउनु भयो, ट्रेनिङ गर्नु पनि 2 दिने 3 दिने ट्रेनिङमा पनि लानुभयो। त्यसपछि बिस्तारै उहाँहरूले, अनि म जनकपुर फर्किने बेलामा पनि, यो 2004 को कुरा हो, र जनकपुर त्यसपछि मैले 5मा फर्केँ। एक वर्ष उहाँहरूसँग कहिले हुने कहिले नहुने पत्रकारिता पनि गर्थेँ। अनि त्यसरी भेट गर्दा विश्वासमा उहाँहरूले हुर्काउनु भयो। र 2004मै मैले के गरेँ भने पाटन चर्चमै बप्तिस्मा पनि लिएँ।
2004मा।
उहाँहरूकै रेखदेखमा मलाई धेरै कुराहरू सिकाउनुहुन्थ्यो। यता प्रोफेसनल लाइफ पनि थियो, काम पनि गर्थेँ। अनि उहाँले मौका बोलाइरहनुहुन्थ्यो कि मौका पाएपछि बोलाइराख्ने, अनि बिहाको बेलामा पनि म पनि जाने त्यसरी। अनि पछि त सेरेसी सरसँग पनि चिनजान भयो, क्याम्पस क्रुसेडमा त्यति बेला उहाँ पनि थियो। अनि त्यसपछि क्याम्पस क्रुसेडका धेरै व्यक्तिहरूसँग जाने बेलामा चिनजान भएपछि अहिले मैले त्यसपछि जनकपुर फर्किएपछि एउटा ILI भन्ने थियो, ट्रेनिङ हुन्थ्यो कि इन्टरनेसनल लिडरसिप इन्स्टिच्युट, त्यसलाई अलिक कोअर्डिनेट गर्ने मौका पाएँ। अनि त्यति बेला राजकुमार यादवले त्यसको लिड गर्नुहुन्थ्यो र म त्यही लोकल चर्चमा जान्थेँ। अनि त्यसको 2 वर्षपछि भनौँ न 7मा म बाइबल कलेज पढ्न गएँ। अनि त्यहाँबाट MTS सकाएर आएपछि फेरि अहिले सेवकाईमै टिचिङमा, विशेष गरिकन टिचिङमा काम गर्दैछु।
कति राम्रो, एकदम हजुरको यात्रा छोटोमा सम्झिनु भयो, तर कति एउटा लामो यात्रा होइन प्रभुलाई विश्वास गर्नु। तपाईँ त पढे लेखेको मान्छे होइन, पहिलेदेखि नै अब भनौँ न पत्रकारिता गर्दै गरेको समाजको एउटा सचेत जागरुक युवा। तपाईँलाई कसैले येशू प्रभुको बारेमा सुसमाचार सुनाउँदा भन्छन् नि मान्छे एकदमै केही नजान्ने नबुझेका मान्छे सोझा साझालाई पो मान्छेले प्रभुलाई विश्वास गर्न अथवा उहाँको सुसमाचार सुनाउँछन्, त्यसरी सोझा साझाहरू मात्रै नबुझेका मानिसहरू चाहिँ प्रभुलाई विश्वास गर्छन् भन्छन्। तर तपाईँ त सबै कुराहरू बुझ्नु भएको थियो होइन, समाजलाई बुझ्नु भएको थियो, राजनीति बुझ्नु भएको थियो। सुरुमा सुसमाचार सुनाउँदाखेरि तपाईँलाई के लाग्यो, किन तपाईँले विश्वास गर्नुभयो? तपाईँ त एउटा सचेत युवा हुनुहुन्थ्यो।
एउटा अर्को पनि पाटो के रहेछ यसमा भने, उहाँहरू भेट्नुभन्दा पहिले मेरो बुवालाई ल्याप्रोसी हुँदा आनन्दवन हस्पिटलबाट उहाँले ट्र्याक्सहरू लानुहुन्थ्यो है। त्यो ट्र्याक्स मैले पढ्ने गर्थेँ, तर त्यति त्यो हुँदैन थियो। तर फेरि इङ्ग्लिस लिटरेचरको विद्यार्थी भएकोले बाइबलको बारेमा केही न केही थाहा भइरहन्थ्यो है, किनभने कोर्समै कति कुराहरू पढ्नुपर्ने हुन्थ्यो।
हजुर।
तर त्यति बेला टिचरहरूले पढाउँदा अर्कै प्रकारले पढाउँथ्यो, नकारात्मक तरिकाले।
होइन।
जस्तो उदाहरणको लागि?
अब हामीले इक्लिजियास्टिक्स भन्ने बुक हामीले पढ्यौँ ब्याचलरमा, तर उहाँहरूले के भन्थ्यो, एभ्रिथिङ is meaningless भन्थ्यो होइन, तर मिनिङै उसले बुझाउनै सकेन।
हजुर हजुर।
तर लास्टमा हामी हेर्छौँ एक्लिजियास्टिकको लास्ट च्याप्टरमा एभ्रिथिङ is meaningful भनेर एन्ड भएको छ नि विथ गड, तर त्यो सिकाउनै सकेन कि उनले अर्कै प्रकारले सिकाउँथ्यो कि विरोधमा नेगेटिभ भएर।
ए हजुर, हो हो।
जब उहाँहरूसँग भेट भयो नि बाइबलको पोजिटिभ कुराहरू गर्थे कि होइन। अनि त्यसपछि बाइबल म पनि पढ्थेँ इङ्ग्लिसको विद्यार्थी भएकोले, तर कति कुरा बुझिँदैन थियो।
जस्तो त्यो बेलामा मैले रोकेँ, तपाईँको परिवेश त्यो अब धनुषा जिल्ला जनकपुर बढी जस्तो अब नेपालमै भनौँ न, अब अन्य धार्मिक क्रियाकलापहरू बढी भइरहने ठाउँमा त्यहाँ अब येशूको प्रचार भइरहँदाखेरि, येशूको बारेमा सुनाउँदै गर्दाखेरि यो त अलिकति फरक धर्म हो, यसमा विश्वास गऱ्यौँ भने अब समाजले, गाउँ समाजले सबैले अब नराम्रो दृष्टिकोणले, नकारात्मक दृष्टिकोणले हेर्छन् भन्ने त्यो डर अथवा त्यो खालको भान त भयो होला पक्कै पनि तपाईँलाई।
हजुर, मलाई डर भन्दा पनि मलाई यो विश्वासै लाग्दैन थियो कि, डर भन्दा पनि विश्वासै नलाग्ने के, ए कहाँ हुन्छ यस्तो धर्म धर्मले। किनभने पहिले पनि अब त्यो हाम्रै हिन्दू परम्परामा गर्ने घर घर घरमा गर्ने कुराहरूमा अब सानो हुँदासम्म त गरेँ, कलेज पढ्न थालेपछि मैले सबै मान्न छोडेको थिएँ। ए के पनि छैन, नास्तिक जस्तै कि अब के छ नि बेकारको यो गर्ने मन लाग्छ भने गर, गर्न मन लागेन भने गर, नगर होइन।
ए
क्रियाकलाप पनि त्यस्तै हुन्थ्यो। अब पूजा हुँदा पनि केही केही गर्न मर्नेमा छ गर, नगर्ने भने छोडिदियो भने पनि त्यस्तै त्यस्तै क्या। अरे सुन्दा मलाई कस्तै ईश्वर के ईश्वर चाहिँ मान्छे नै सबभन्दा ठुलो हो, मान्छेले गर्दै गयो भने सबै हुने रहेछ, त्यस्तो खालको थियो कि मेन्टालिटी।
हजुर हजुर। अनि पछि फेरि अब प्रभुलाई विश्वास गर्नुपर्छ है, येशू मुक्तिदाता हुनुहुन्छ, साँचो परमेश्वर उहाँ हुनुहुन्छ भन्ने कुरा सुन्दाखेरि के लाग्यो तपाईँलाई अब?
सुरुमा त वास्तै भएन, होला नि ठिकै छ भनेर भनेको होइन।
हजुर।
तर जब पढ्दै जाँदा सम्पर्कमा आउँदै जाँदा अब एउटा उहाँहरूको गवाहीले पनि भनौँ न, उहाँहरूको गर्ने शैलीले अर्कै अलिक फरक थियो कि त्यो ठग्ने जोत्याउने त्यो गर्ने ब्ल्याकमेलिङ गर्ने कस्तो के पनि छैन, सिकाउन खोज्ने कि तिमी बन्नुपर्छ, तिमी बुझ्नुपर्छ, गर्नुपर्छ, त्यस्तो मैले भने पोजिटिभ भयो। आएपछि मलाई कस्तो अलि फरक महसुस भयो कि। अनि त्यसपछि मैले पनि के रहेछ बुझाउन त होइन। अनि यहाँबाट फेरि जनकपुरमा जाँदा त्यस्तै माहौल अलि पाएँ, फेरि लिडरसिपको कुरा आयो, ट्रेनिङ पनि त्यस्तैमा कोअर्डिनेसन गर्ने मौका पाएँ। पछि अलि पछि मलाई के लाग्यो भने बाइबलै अनुसार जिउने रहेछ भने एकचोटि बाइबल पढौँ न राम्ररी। अनि त्योले मलाई बाइबल कलेज लगेको के।
ए तपाईँ चाहिँ आफैले उत्सुक भएर होइन केही कुरा नयाँ कुरा सिक्छु म, अनि के रहेछ त येशू प्रभु साँच्चीकै मुक्तिदाता अथवा उहाँ नै परमेश्वर हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुरा जबसम्म म राम्रोसँग बुझ्दैन, आफैले म रिसर्च गर्छु, अध्ययन गर्छु, बुझ्छु भन्ने तपाईँ आफै जागरुक भएर त्यसपछि अगाडि बढ्नुभयो अनि पछि तपाईँले विश्वास गर्नुभयो होइन?
अहिले पहिले त विश्वास त गरिसकेको थिएँ, किन उहाँहरूको सिकाइले, उहाँहरूले जसरी डिसाइपलसिप गरेर विश्वास त भइसकेको थियो, तर पनि मलाई कता कता कस्तो भइरहेको थियो, त्यो परिपक्वतातिर थिएन कि।
हजुर, अझै बढी बुझ्ने इच्छा भयो।
अनि परिपक्वता आफूले कस्तो कस्तो नलाग्ने कि, बाइबल त भन्छु, कसैलाई सेयर पनि गर्छु, फेरि हार्ड क्वेसन आयो भने आफैले नबुझ्ने, बाइबलमा पनि कति कुरा कन्ट्राडिक्ट जस्तो देखिन्छ, के हो यो होइन। अनि त्यसपछि चाहिँ बाइबल कलेज जब मैले 4 वर्ष गएँ होइन, एमबिबिएस पढेँ, त्यसपछि एमटिएच पढेँ, फेरि त्यही 2 वर्ष पढाएँ पनि मुम्बईमै होइन। अनि त्यसपछि मलाई अर्कै प्रकारको कन्भिन्स त सुरुदेखि नै थिएँ, तर एउटा जुन कन्फिडेन्स भन्छ नि, जुन लेभल एकदम हाई लेभलमा गयो कि,
हजुर हजुर हजुर। त्यो विश्वासको त्यो एउटा त्यो लेभलमा तपाईँ पुग्नुभयो।
लेभलमा एकदम म्याचुरिटीतिर गयो।
अब म तपाईँको जस्तो मधेस प्रदेशमा फर्किन्छु जहाँ तपाईँ त्यो ठाउँको मान्छे हुनुहुन्छ, मधेस धनुषाको तपाईँ जनकपुरबाट भन्नुभयो।
हजुर।
तपाईँले विश्वास गरिसकेपछि के भयो तरङ्ग समाजमा, गाउँ गाउँ वरिपरि, घर परिवारमा? किनभने त्यो बेलाको समय तपाईँले भन्नुभएको 2004 भनेको त धेरै पहिलेको समय हो, 46 साल पछिको समय होइन। त्यो बेलामा चाहिँ अब अलिकति जे भए पनि अलिकति सङ्कुचित भावना थियो हाम्रो समाजमा क्रिस्चियनिटीप्रति। तपाईँले के पाउनुभयो तपाईँ? अनि त्यसपछि पछि बिस्तारै तपाईँ अब भनौँ न प्रचारमा पनि अगाडि बढ्नुभयो, बाइबल अध्ययनमा अगाडि बढ्नुभयो। अब तपाईँको अध्ययनको विषय नै तपाईँले थियोलोजी पढ्न जानु भइसकेपछि घर परिवार गाउँ समाजमा के हलचल मचियो?
विश्वास गर्दै गर्दा जब मैले भने त्यो ट्र्याक्स पढ्दै गर्दा होइन, जब मेरो घरमा वर्षको 2 चोटि चिठी आउँथ्यो के, त्यो नेपाल सुसमाचार प्रचार केन्द्रबाट मैले पनि लेखेर पठाउँथेँ, 6 महिना त्यति बेला लाग्थ्यो, पोस्टबाट जान्थ्यो होइन, फेरि आउन। अनि वर्षको 2 पल्ट मेरो गाउँमा कसैको नाउँमा कसैको ब्याङ्कहरूमा लिलामी सिलामी पऱ्यो भने मात्रै चिठी आउँथ्यो, अरू चिठी आउँदैन थियो। मेरो गाउँमा म मेरो घरमा 2 पल्ट चिठी आउँथ्यो, त्यो चिठी पनि बाइबलकै कुरा लिएर आउँथ्यो कि।
अनि पछि मेरो आमालाई शङ्का लागेछ होइन, अनि मेरो दाजुलाई, मेरो मामाको छोरालाई बोलाएपछि त्यति बेला उहाँ आइएससी पढ्दै हुनुहुन्थ्यो, अनि उहाँले उल्टो पुल्टो भनिदिनु भयो कि, अनि त्यो सबै जलाइदिने पछि, जलाइदिने भनेपछि मैले थाहै नपाउने होइन, अब होला नपठाएको होला भनेर त्यस्तो गर्दा। तर मलाई खासै चुनौती भएन, तर इग्नोर भयो मान्छेले, इग्नोर। जब जब विश्वास गर्छौ नि, किनभने पहिलेदेखि पब्लिक मान्छे भएकोले नि यसै आएर कसैले सताउने त गरेन, तर इग्नोर गर्न थाल्यो। जब विश्वास मान्छेलाई थाहा भयो नि म क्रिस्चियन भयो भने इग्नोर गर्न थाल्यो क्या मान्छेले।
त्यो पनि एक किसिमको विभेदै हो होइन?
विभेदै हो।
विभेद।
पब्लिकहरूमा अब त्यो भोज भतेर छ भने अब अर्को बोलाउन त बोलाउँथ्यो, तर अर्कै प्रकारले देख्थ्यो, साथीभाइ छ त बोलाइहाल्छ, गाउँमै छु भने बोलाउँछ, तर त्यो मेरो घरलाई हेर्ने जुन दृष्टिकोण भयो नि त्यो फरक भयो कि मान्छेहरूले अलि हेलाको तरिकाले हेर्ने। अब म छु भने त ठिकै ठिकै छ, म नभएको बेलामा कुरा काट्ने होइन, त्यस्तै त्यस्तो कुराहरू हुन थाल्यो कि।
जस त्यो खालको एउटा चाहिँ समाजबाट उपेक्षामा होइन, समाजबाट एक किसिमको विभेद जस्तो त्यो चाहिँ भोग्नुभयो। पछि केही तपाईँ जसरी अब अहिले बाहिर पनि जानुभयो, अध्ययन गर्नुभयो, आउनुभयो, अहिले हेर्नु पर्दाखेरि तपाईँको जीवन त मान्छेहरूले सोचेका थिए होला अब यो त बिग्रियो होइन, क्रिस्चियन भयो, अब यसको त त्यो खालको समाजमा हाम्रो धारणा छ पक्कै पनि क्रिस्चियनिटी फलो गरिसकेपछि यसले आफ्नो जिन्दगी नै बर्बाद गर्यो भन्ने खालको त्यो खालको भावना हुन्छ। तर अहिले हेर्नु पर्दाखेरि तपाईँ एकदमै आफ्नो तपाईँ एउटा करियरमा भनौँ न, एउटा प्रोफेसनमा हुनुहुन्छ, एउटा चाहिँ शिक्षण सिकाइमा अगाडि बढ्नु भएको छ, हरेक कुराहरूमा तपाईँ एउटा एक्टिभली अगाडि बढिराख्नु भएको छ। अहिले समाजमा हेर्ने दृष्टिकोण के छ?
अहिले पनि त्यस्तै छ, चेन्ज भएको छैन। इग्नोर गर्छ, कुरा काट्ने, तर पनि सामने आएपछि त्यति त गर्दैन, तर पनि कुरा काट्ने त्यो एउटा जुन हेर्ने दृष्टिकोणमा परिवर्तन हुँदो रहेछ मान्छेमा। उसले यो बेग्लै धर्मको भयो, गाई खाने भयो, के के भन्न थाल्छन् होइन, अनि अब डलर पायो, अब यस्तो कुराहरू भन्छ। तर वास्तवमा त्यो त यस यथार्थलाई बुझेर आएको मान्छेलाई त्यस्तो कुनै कुराले छेकेको छैन। विश्वास त प्योर हामी परमेश्वरमा गरेर आएको हो नि। मैले बाइबल कलेज पढेर आएपछि मैले एउटा मेरो टिचरलाई भेट्न गएँ कि, अनि धार्मिक कुरा हुँदा उहाँले के भन्थ्यो भने धार्मिक मान्छेहरू कस्तो हुन्छ नि रामेश्वर भन्यो, यो एउटा कुकुर जुन हुन्छ नि हड्डी हेरेर उसको मुखमा रियाल आउँछ नि, त्यस्तो खालको मान्छेहरू हुन्छ कि, मतलब जहिले पनि न्यारो माइन्डेड न्यारो माइन्डेड हुने अनि ओपन नहुने। मैले भने त्यस्तो होइन, राम्रो कुरा छ भने हरेक कुरामा ओपन हुन्छ। अब जब त उसको विश्वासलाई नै घात पुर्याउने प्रकारले गर्नुहुन्छ भने त ऊ कसरी हुन्छ होइन, त्यहाँ ऊ न्यारो माइन्डेड ल ठिक छ त्यतिमा, तर अरू कुरामा विकासको कुरा गर्नुहोस्, पढाइको कुरा गर्नुहोस्, समाजमा काम गर्ने कुरामा गर्नु, त्यहाँ त कहाँ हुन्छ ऊ न्यारो माइन्डेड। तपाईँभन्दा पनि धेरै ठुलो दिमाग र हृदय राखेर काम गरिन्छ त्यहाँ त होइन, त्यस्तो खालको मान्छे छ। तर बुझाइ फरक छ कि खालि संसारको मान्छेमा के छ भने क्रिस्चियनिटीको नेगेटिभ कुराहरू मात्रै थाहा रहेछ। पछि मैले त्यो सरसँग किताब पनि लेखेँ, रिलिजियस लिबर्टी भन्ने किताब लेखेँ। उहाँ डाइरेक्टर राजेन्द्र विमल हुनुहुन्छ। अहिले हाम्रो कुरा एकदमै मेल खान्छ, फिलोसफी पनि मेल खान्छ। उहाँ पनि अहिले उहाँ त विद्वानै हो, धेरै ठुलो विद्वान हो। अस्ति पनि यो जनक होइन जनक विश्वविद्यालयको, राजर्षि जनक विश्वविद्यालयकोमा उहाँ त चिफ गेस्टै हुनुहुन्थ्यो, उहाँले सिकाउनुहुन्छ। उहाँको फिलोसफी, उहाँ त पुरै इस्टको कुरालाई खाइसकेको विद्वान हो। अनि म त सामान्य उहाँको चेला, उहाँसँग पढेको, तर बाइबल कलेजबाट पढेर आएपछि केही दिन त हाम्रो कुरा मिल्दैन थियो, तर पछि पछि एकदम कुरा हुँदै जाँदा हाम्रो बस्दा 2 घन्टा 3 घन्टा कसरी बित्छ थाहै हुँदैन।
पछि चाहिँ बुझाउनु।
अनि हामीले एक दिन त्यही विचार गऱ्यौँ कि सर हामी धेरै त कुरा गऱ्यौँ, यो कुराले किताबमा लेखौँ के होइन, लगभग 7-8 दिन हामीले बस्यौँ, एउटा किताब निस्क्यो के, अहिले बजारमा छ नि छ, रिलिजियस लिबर्टी भनेर दुईजनाकै नामले त्यो किताब छापिएको छ। त्यसरी हुँदो रहेछ।
भनेपछि बुझ्ने मान्छेले राम्रोसँग सकारात्मक ढङ्गले बुझ्छ जब यो गहिरो कुरा थाहा हुन्छ होइन।
हो, गहिरो कुरा
अब अहिले सामान्य हाम्रो श्रोताले बुझ्नु पर्दाखेरि पनि तपाईँको जीवनबाट, तपाईँको भोगाइबाट पनि आम मान्छेले क्रिस्चियनिटी अथवा येशूलाई कसरी बुझ्ने, मान्छेहरूको धारणा त अलिकति फरक नै छ, सङ्कुचित नै छ हजुरले भन्नुभयो जस्तो, कसरी बुझ्ने, के हो त खासमा प्रभुलाई विश्वास गर्नु भनेको, तपाईँको बुझाइ के छ सर?
त्यो सङ्कुचित भन्दा मान्छे डरमा छ क्या। मैले विश्वास गरेँ भने मेरो भाइको लागि के हुन्छ, मेरो बुवालाई के हुन्छ, आमालाई के हुन्छ। यो चुनौती त अहिले मलाई पनि आयो, मेरो घरबाटै आयो। म क्रिस्चियन भएपछि तिम्रो बहिनीको बिहे हुँदैन रे, तिम्रो पनि बिहे हुँदैन, तिम्रो भाइको पनि बिहे हुँदैन। यो सामाजिक जुन छ नि, सामाजिक चक्रमा मान्छेले पेलिन खोज्छ कि मान्छेले इग्नोर भने इग्नोर गर्ने, त्यसलाई काम हुन नदिने।
तर मलाई मेरो बहिनीको पनि बिहे भयो होइन, ऊ विश्वासमा त्यति बेला थिएन, चुनौती त थियो, म विश्वासमा थिएँ, ऊ विश्वासमा थिएन, भाइ पनि विश्वासमा थिएन, ऊ पनि बिहे गर्यो, बिहे भयो। त्यस्तो खासै हामी अडिराख्यो भने त्यस्तो केही हुँदैन, डर हो कि मेन। अहिलेको मान्छे डरमा बाँचिरहेछ, समाजको डरमा। अर्को के छ भने फ्यामिलीले ब्ल्याकमेलिङ गरिदिन्छ, अब म मरिदिन्छु, यस्तो गरिदिन्छु होइन। तराईको मान्छेले चुक्ने भनेको दुई ठाउँमा हो कि विश्वासमा, विश्वासमा आउन आउँछ, दुई ठाउँमा चुक्छ उसले। एउटा विवाहमा ब्ल्याकमेलिङ त्यहाँ हुन्छ कि फ्यामिलीको पुरै घरको मान्छे आउँछ, नाता कुटुम्ब सबै आउँछ होइन, अनि त्यहाँ ब्ल्याकमेलिङ हुन्छ। र अर्को त्यसमा अहिले डाउरीले पनि रोल खेलिरहेछ, किनभने धेरै पैसा दिइदिन्छ, अनि त्यसबाट पनि फ्यामिली के हुन्छ चेन्ज हुन खोज्छ। यहाँ त डाउरी पनि के पनि आउँदैन, दहेज आउँछ नि, के पनि के पनि आउँदैन।
भनेपछि क्रिस्चियनिटी भनेको यस्तो हो कि जहाँ जसले चाहिँ यो डौरी प्रथा अथवा चाहिँ यो दाइजो प्रथाको घोर विरोध गर्छ।
हजुर, विरोध गर्छ
यसमा अब हामी आबद्ध अथवा क्रिस्चियनिटीमा त्यो खालको कुनै पनि छैन।
छैन।
तर त्यो हुँदाखेरि चाहिँ अलिकति गाह्रो होइन।
त्यहाँको केटाहरूलाई, जवानहरूलाई, मेरो साथीहरूलाई हेर्छु नि, धेरै मान्छे आयो कि म सँगसँगै धेरै आयो, केही त जोगिएको छ अहिले पनि छ, तर धेरै छोडेर गए। किनभने उसलाई ब्ल्याकमेल गरेको विवाहमा गर्यो, अर्कोचोटि आमा बुवाको जब डेथ हुन्छ नि त्यति बेला समाजले उसलाई फेरि ब्ल्याकमेलिङ गर्छ। तर मेरो पनि आमा बुवाको डेथ त भयो, बुवाको डेथ भयो, आमा त हुनुहुन्छ, बुवाको डेथ भयो। अनि मेरो भाइ छ, उसले भन्यो कि म नै क्रिया गर्छु। मैले भने मेरो हिसाबले गर्ने भने, किन विश्वासमा थिएन बुवा, मेरो हिसाबले गर्ने भने म आउँछु काठमाडौँबाट अनि गर्ने, किनभने उहाँको त्यो ब्रेन ह्यामरेज भएर डेथ भएको थियो, म गएको थिएँ। तर त्यति बेला डेथ नभए के राम्रै थियो, हुँदै थियो, तर एक्कासी फेरि बिग्रेर डेथ भयो। अनि मेरो भाइले म हिसाबले गर्छु, तर मेरो सबै नाता कुटुम्ब आएको थियो होइन। अब मेरो हिसाबले गर्ने भने कुर्नु पऱ्यो, छैन भने मैले भेटेर आइसकेको छु बुवालाई, म आउँदैछु, तिमीहरूलाई आफ्नो हिसाबले गर्नु छ भने गर, म तिमीहरूसँग आएर बस्ने हो।
कार्यक्रमको अन्तिममा छौँ, धेरै कुराकानी भयो सर होइन। जस्तो अन्तिममा मैले के सोध्न चाहेँ भने अब कति मान्छेले येशूलाई विश्वास गर्नु अथवा प्रभुलाई विश्वास गर्नु भनेको चाहिँ धर्म परिवर्तन गर्नु हो। हाम्रो त होइन जुन धर्म परम्परादेखि चलिआएको रीतिथिति संस्कार थियो त्यो सबै कुरा हामीले मार्यौँ, छोड्यौँ, बिर्स्यौँ, सबै गऱ्यौँ, अनि त्यसले त हाम्रो अस्तित्व र पहिचानै गुमायौँ भन्ने खालको हुन्छ। तर कतिपयले चाहिँ होइन यो त आस्था हो, व्यक्तिको विश्वास हो होइन, यो त व्यक्तिगत स्वतन्त्रताको विषय हो, त्यसकारण हामीले चाहिँ आस्था त परिवर्तन गर्न पाउनुपर्छ भन्ने तौरको एउटा एडभोकेसी पनि भइरहेको छ। सर यो बिचमा चाहिँ के भन्नुहुन्छ, तपाईँले आफैले पनि प्रभुलाई विश्वास गरिसकेर अगाडि बढ्नु भएको अवस्थामा चाहिँ धर्म परिवर्तन गर्नु हो कि अथवा आफ्नो व्यक्तिगत आस्था परिवर्तन गर्नु अथवा आस्था राख्नु हो, के भन्नुहुन्छ यसमा?
अब यहाँ दुईवटा कुरा छ, धर्म व्यक्तिको हो कि समाजको हो? हामीले रिलिजियस लिबर्टीमा भनेको वो तर्कै उठाएको छ कि व्यक्तिको धर्म त व्यक्तिको हो, समाजको त होइन। तर अरू धर्मावलम्बीहरूमा के भइदियो भने समाजको धर्म बनाइदियो क्या। अब समाजको छ भने त सबै आउनु पर्यो। हामी के बुझ्छौँ व्यक्तिको हो। अब व्यक्ति जतातिर गयो भने के फरक पर्छ, ऊ समाजको त भाग छँदैछ। व्यक्ति जे विश्वास, उसको विश्वासले त केही फरक पार्दैन, उसले काम त गरिरहन्छ समाजमा, आफ्नो पहिचान गरिरहेको हुन्छ, उसले गर्ने जिम्मेवारी गरिरहेको हुन्छ। खास यो व्यक्तिको हो, समाजको होइन, परिवारको पनि होइन, यो व्यक्तिको हो। आस्था भने व्यक्तिसँग जोडिएको त्यही स्वतन्त्र हुनुपर्छ। हामीले खोजेको त्यही हो। लेखेको पनि हामीले रिलिजियस लिबर्टीमा म र डाक्टर राजेन्द्र विमल मिलेर लेखेको, उहाँ पनि त्यही अन्डरस्ट्यान्डिङमा यो त व्यक्तिको हुनुपर्छ, समाजको होइन। अब त्यत्रो विद्वान होइन, उहाँ त हिन्दू हिसाबले त हिन्दू नै हुनुहुन्छ, तर उहाँको पनि अन्डरस्ट्यान्डिङ के छ भने धर्म व्यक्तिको हुनुपर्छ। त्यसै कारण धर्म परिवर्तनै भएन, यो त धर्म परिवर्तनको कुरै छैन, किन व्यक्तिको भएपछि त उसले जतातिर जान पाए। त्यो त व्यक्ति जब समाजको छ भने धर्म परिवर्तन भयो। अब के लाग्छ यो हाम्रो हो समाज मिलेर भन्छ होइन। अब समाजको त यो हुँदै होइन वास्तवमा, अन्डरस्ट्यान्डिङमा बुझ्यो भने एउटा त एउटा मानव अधिकार हो होइन, आस्था त मानव अधिकारको एउटा अङ्ग पनि हो। एउटा सिटिजन छ भने उसको पनि त्यो यो नागरिकको पनि हक हो, जुन पनि कुरा पाउनु। हरेक प्रकारले हेर्छौँ, कानुनहरूले पनि समाज कहाँ भनेको छ, यो त व्यक्तिको भनेको छ। तर हामी समाजमा हुने मान्छेहरूले जसले यसको फाइदा उठाइरहेछ धर्मको, उनीहरूले के भन्छ भने समाजीकरण गर्छ धर्मलाई। हामी व्यक्तिगत जान्छौँ, निजीकरण गर्छौँ, उनीहरूले समाजीकरण गर्छ, अनि त्यहीँबाट कन्फ्लिक्ट ल्याइदिन्छ। त्यस कारणले मेरो विचार के छ भने अब हामीले हाम्रो बाइबलले पनि त्यही सिकाउँछ नि, व्यक्ति अकाउन्टेबल हुन्छ नि त। बाइबलले पनि त्यही भन्छ नि, हरेक व्यक्तिले आफ्नो मुखबाट कन्फेस गर्छ, समाज भनेको छैन नि, व्यक्तिले गर्नुपर्ने हो कि व्यक्तिको काम हो। त्यस कारणले यो व्यक्तिगत स्वतन्त्रता हो, यसमा हस्तक्षेप गरेको राम्रो होइन।
हजुर, धन्यवाद सर, एकदमै राम्रो सन्तुलित विचार। मलाई लाग्छ हाम्रो कार्यक्रम सुनेर प्रायः हाम्रो श्रोताले यसरी चाहिँ बुझ्नुपर्छ कि हरेक व्यक्तिको आफ्नो एउटा चाहिँ आस्था छनौट गर्न पाउने स्वतन्त्रता छ होइन। हाम्रो संविधानले पनि त्यो ग्यारेन्टी गरेको छ, अन्तर्राष्ट्रिय कानुनहरूले पनि, मानवाधिकारले पनि दिएको छ।
संविधान दिएको छ, पनि दिएको छ,
त्यसकारण चाहिँ हामीले धर्म परिवर्तन गर्यो अथवा कसैले कुनै एउटा धर्म अँगालिरहेको छ तर उसले पछि गएर अरू कुनै फरक विचार, फरक मतमा उसले विश्वास गर्छ भने त त्यसलाई चाहिँ सहर्ष स्वीकार्न सक्नुपर्छ भन्ने कुरा चाहिँ त्यसलाई चाहिँ एउटा सहजताको साथमा चाहिँ लिनुपर्छ भन्ने कुरा चाहिँ आजको यो हजुरसँगको डिस्कसनबाट पनि हाम्रो श्रोताले बुझ्नुभयो होला।
सक्नुपर्छ हो।
कार्यक्रमको अन्तिममा छौँ, केही भन्न चाहनुहुन्छ सर?
होइन, अब यो व्यक्तिले जब विश्वास गर्छ नि, त्यो तपाईँकै अब समाजकै भाइ, अब मेरो घरमा म आउँछु भने मेरो भाइ रहिरहन्छ, मेरो आमा छँदैछ, मेरो सबै नाता कुटुम्बहरूको मान्छे। त्यस कारणले त्यसको आधारमा डिस्क्रिमिनेसन नगर्ने, किनभने त्योभन्दा अझै हाम्रो रोल छ, सामाजिक रोलहरू धेरै छ कि, सामाजिक रोल छ, व्यक्तिगत रोल छ, पारिवारिक रोलहरू छ। त्यसले धर्मको नाउँमा कन्फ्लिक्ट नल्याओस् भन्ने मेरो त्यो चाहना छ अनि त्यो विचार छ कि।
हुन्छ, कार्यक्रममा समय दिनुभयो हजुरलाई धेरै धेरै धन्यवाद सर।
धन्यवाद तपाईँलाई पनि।
जय मसीह सर, जय मसीह।
जय मसीह।
लैबारी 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 लै लै लैबारी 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 लै हो हो हो। लैबारी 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 लै लै लैबारी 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 लै हो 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 हो। विजय भन मण्डली, उनको राज्य आएको छ। यीशु हाम्रो माझमा महिमित बन्नु भएको छ। विजय भन मण्डली, उनको राज्य आएको छ। यीशु हाम्रो माझमा महिमित बन्नु भएको छ। हात उठाई स्वर खोली आनन्दले गाइदेऊ, एकतामा एउटै प्रेममा येशू नाउँमा आइदेऊ। हात उठाई स्वर खोली आनन्दले गाइदेऊ, एकतामा एउटै प्रेममा येशू नाउँमा आइदेऊ। हो हो। उनको वचनको शक्तिले बन्धनहरू खोलिएको छ। मेरो थकित आत्माले ओ नयाँ उमङ्ग पाएको छ। उनको वचनको शक्तिले बन्धनहरू खोलिएको छ। मेरो थकित आत्माले नयाँ उमङ्ग पाएको छ। ताली बजाई खुट्टा हल्लाई आनन्दले नाचिदेऊ, एकतामा एउटै प्रेममा ख्रिस्ट नाता गाँसिदेऊ। ओहो, ताली बजाई खुट्टा हल्लाई आनन्दले नाचिदेऊ, एकतामा एउटै प्रेममा ख्रिस्ट नाता गाँसिदेऊ। हो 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 हो। लैबारी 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 लै लै लैबारी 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 लै हो हो हो। लैबारी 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 लै लै लैबारी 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 लै हो हो हो।
हवस् त श्रोता, आजको लागि कार्यक्रम उज्यालो किरणको श्रृङ्खला यति नै। कार्यक्रम सुनेर तपाईँलाई के कस्तो लाग्यो, कार्यक्रमका बारेमा आफ्नो मनमा लागेका प्रतिक्रिया तथा विचारहरू छन् भने हामीलाई पठाउन सक्नुहुनेछ। त्यसको लागि हाम्रो मोबाइल नम्बर रहेको छ 9868553339, 9868553339। तपाईँले आफ्नो मनमा लागेका प्रतिक्रियाहरू हामीलाई फेसबुक मार्फत पनि पठाउन सक्नुहुनेछ। हाम्रो फेसबुक पेजमा तपाईँले डाइरेक्ट मेसेज गर्न सक्नुहुनेछ। हवस् त श्रोता, आजको लागि कार्यक्रम उज्यालो किरणबाट म कार्यक्रम प्रस्तोता गोविन्द विश्वकर्मा बिदा हुन्छु। हवस् त, जय मसीह।
प्रभु धन्यवाद छ, धन्यवाद छ तपाईँलाई। येशू धन्यवाद छ, फेरि नयाँ जीवन दिनुभयो मलाई। येशू धन्यवाद छ, धन्यवाद छ